बुढो पाखा भएर ज्वरो जति आउँछ, ज्वरो आउँछ।
ज्वरो आउँछ। कति वर्ष हुनुभयो?
70।
70 हुनुभयो?
70।
कति छन् बच्चा बच्ची?
12 वटा, एउटा मऱ्यो, 11 वटा छ।
11वटा छन्।
11 वटा छ।
अहिले छन् छैनन् कोही साथमा?
खै एउटा जति छ, माइला जति।
माइला जति सबै गइसके, छोडे।
ए सबै गयो।
12वटा पाउँदा पनि केही हुँदो रहेछ होइन?
खै धेरै दुःख भयो क्या र, क्या गर्ने, धेरै दुःख, पिरै पिर।
पिरै पिर।
पिरै पिरको भारी बोकेर मर्ने रहेछ भाइ, क्या गर्ने।
कति वर्षको उमेरमा बिहा गर्नुभएको?
म त्यो जिती छोरी कति 20 वर्षमा पाएको, 17-18मा बिहा गरेको।
17-18मा बिहा गर्नुभएको।
हजुर।
जस्तै पहिलाको निसी अहिले यो गाडी आइसकेपछि मोटर बाटो हिजो कतिको दुःख थियो? हिजो तपाईँहरू अलिक
हिजो झन् बेसी दुःख थियो, आज यो रथ आएर गाडी आएर अलि सुविस्ता छ। झन् पैसा भया, खै पैसा छैन।
पैसा हुनेलाई सुविस्ता छ।
पैसा भया सुविस्ता हुने थियो क्यार, पैसा छ, पैसाले दुःख दियो।
घर कहाँ नि हजुरको? कहाँनिर नि घर पहिला?
यही हो घर, मेरो बा आमाको घर यही हो।
पहिला यो घर हजुर
मेरो श्रीमानको घर ऊ माथि छ, ठुलै छ घर।
ठुलै छ। गाउँ छोड्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन।
लाग्दैन। आनन्द।
आफ्नो जिजु बाजेको बसेको ठाउँ उही बस्ने मन लाग्छ।
अनि औषधि केही औषधि खानु चाहिँ खानुहुन्न?
खै औषधि बर्दिबास गइन्छ, गतिलो दिन्न, जम्मा अगतिलो जति त्यहीँ छ, 7260को सामान।
औषधि
झन् पो दुख्छ क्यार यिनीहरू शरीर।
भनेपछि हजुरको युरिक एसिड भयो, युरिक एसिड भएर यसो।
क्या हो त यिनीहरू जम्मा आगोले खाएको झैँ भोपाउने तत्ताउने यिनी यी यसो गरेर सुन्निउने क्या भएको होला?
हजुर
यी बेसी दुःख, पैसा एक रुपियाँ छैन।
छैन।
राम्रो अस्पताल।
पहिला सामान कहाँबाट ल्याउनुहुन्थ्यो? बुटोल गएर लिएर आउँथ्यो कि बागलुङ?
ए बोतल, बोतल कसैले बोतल ए 20-25 दिन हिँड्ने मान्छे 17-18, नहिँड्ने मान्छे त 20-25 हामी त।
कति दिन लाग्छ नि यहाँबाट बुटोल? 20-25 दिनमा सामान लिएर आउँछ साह्रै।
चामल नुन।
अनि बिरामी हुँदा के गर्ने नि?
बिरामी हुँदा क्या गर्ने अरे, यहीँ झाँक्री डामी गर्ने, मर्या मर्छन्, बाँच्ने बाँच्छन्। उस बेला अस्पताल थिएन थियो त्यस्तो।
कहाँ कहाँ छन् नि त्यतिवटा 12वटा छोराछोरी मध्ये? कता कता विदेश गएछन् कि बाहिर बस्छन् कि कता कता गएछन्?
कोही विदेश गएको छन्, कोही पैउनु गरे, कोही बोतल बसेको छन्, क्या कता कता गए
कता कता गएछन्, आउँछन्, फोन गर्छन्?
गर्दैनन् कानी। म त्यो बुढी कहिले मर्ला भनेको छैन।
गर्दैन फोन। त्यति 12वटा कसैले पनि सम्झेर पैसा पठाउँदैन।
मलाई कसैले चिन्ता गर्दैन। यो माइला केटा जति
भनेपछि जति छोराछोरी पाए पनि यस्तै रहेछ होइन?
यस्तै रहेछ जिन्दगी त, एक्लो रहेछ जिन्दगी त एक्लो।
निको रहेछ। पाए दुःख गरेर पायो, हुर्कायो, अहिले छैन।
हुर्कायो, केही पनि छैन।
यो 70 वर्ष भयो, अब खुट्टा दुख्न सुरु गर्यो होइन?
अब यहाँ कति दुख्छन् भाइ, बेसी भत्काउँछ तत्काउँछ, यी यसो गरेर सुन्याएको छु यी। ए दुख्नु यो मोटाएको र सुन्निएको यी यसो गरेर ऐ बेस दुख्छ, क्या गर्ने, रोइ घर रोइ बन।
अनि छोराछोरी बुटोल हुनेले आइज यहाँ उपचार गर्न आउने भन्दैन?
उनीहरूले भन्दैनन्, मैले पनि भन्दैन।
ठिकै छ भने।
मनमा आउने छोराछोरीले त आफूले ज्ञान गर्छ क्या। बाआमा जस्तो त चोलामा पनि पाइन्न त। यो पृथ्वी यसै हेरे देखाएको त होइन त। हामी भाग्यले बाआमाले जन्म दियो, दुःख पाए पनि होइन त भाइ।
हो, बामा
यो पृथ्वी देख्ने त यसै भाग्यले त होइन।
बामा भएर भएको होइन?
जर्मन दियो।
सबै जति ठाउँ धर्म गरे पनि बा आमालाई जस्तो ठुलो।
बाआमा जस्तो त केही पनि पाउने रहेनछ।
अनि यो दाउराहरू के को लागि के गर्नुहुन्छ? दाउरा पकाउनुहुन्छ?
यो बाल्ने
दाउरामा पकाउनुहुन्छ कि ग्यासमा पकाउनुहुन्छ अहिले पनि?
पैसा भए पो ग्यास सबै दाउरा।
यही दाउरा।
हजुर।
अनि के छ माइला भाइ, के छ के अरे तपाईँले बाख्रा केही पाल्नु भएको छ? पाल्नु भएको छ कि तपाईँले केही भेडी गोठ त्यस्तो छ पाल्नु भएको छ केही भेडा?
गोटा पालेको छ, उता लगाइदिएको छ।
ए दुई त भनेपछि त धेरै छैन।
7 गोटा छन्, 8-9 गोटा।
अनि के छ त आम्दानी के छ त हजुरको यहाँ?
आम्दानी के पनि छैन। त्यो अब आलु हुनु लाउने, मकै हुनु लाउने, अब समयले दिए खाने हो क्या र समयले नदिए यस्तै दुःख हो।
यस्तै दुःख।
अघि त झन् त्यो वनको खान्छ फुली फलार, त्यो बाँको हुनु क्या क्या हुनु च्याउ।
हजुर
अहिले त धेरै सुविधा छ यो गाडी आएर।
च्याउ पाइन्छ हे?
पाइन्छ क्या र सस्तो।
सस्तो पाइन्छ।
पाइन्छ खोज्ने भए त।
ए ए भनेपछि त
हामी त अघि त जराबुटी खाएको हे भाइ, अब अहिले मान्छेले उयो सोच्दैनन्।
साँच्ची पहिला त भात खाने चिज थियो, पहिले भात
अब भात कहाँ पाउने, पाउँदैनौँ हामी त भात।
पहिला कति समय त्यो चाडमा खाइन्थ्यो भात
जोखमा जति।
हो?
त्यो जोको पर्व आउँदाखेरि कहिले जोको आउँछ भात खाने भनिन्छ।
सानो सानो बच्चा आउनु कहिले जोकान्छ भनेर खुब रन्थे है। बि अहिले त जमाना त।
अहिले त बोराका बोरा चामल छ, बिहान भात दिउँसो भात बेलुका।
ए अहिले त यो भित्रै हालिदेऊ भाइ, आफ्नो पैसा हो भनिदिए पनि सबै भित्र प्याकिङ गरेर सटिदिन्छ भाइ। अहिले त नपाउन पैसा रहेछ।
होइन, पैसा चाहियो, पैसा।
पैसा चाहियो, पैसा भए त सबै चिज पाउनु रहेछ।
पहिला त यहाँ त खेत थिएन, खेत हुन्थ्यो हजुरहरूको खेत थियो कि थिएन?
थियो अलिअलि थियो त्यो तल तल।
त्यही चाडबाडमा खाना मात्रै बोक्ने ठ्याक्कै थियो।